कविताको शीर्षक छ छोरी मेरो पहिचान। छोरी जन्म्यो रे है, सुख वा दुःख आफैमा प्रश्न रहेको यो पल। सुरुको मलाई सम्झना छैन, अन्त्य मलाई थाहै छैन। छोरी भनी गरायो परिचित मलाई, छोरी नै बन्यो मेरो पहिचान। आमाको पछ्यौरी र भाँडाकुँडीमा रहेको मेरो संसार, जीवनमा कसैकी बेहुली बन्ने मेरो सपना। आमाको पछ्यौरी र भाँडाकुँडीमा रहेको मेरो संसार, जीवनमा कसैकी बेहुली बन्ने मेरो सपना। किताब कापी त केवल बहाना मात्र थिए, केही बन्छु केही गर्छु भन्ने चाहना त कहिल्यै थिएनन् मेरा। समाजले मलाई छोरी भनी परिचित गराउँछ, समाजले मलाई छोरी भनी परिचित गराउँछ, हो म त्यही छोरी हुँ। दाइजोको नाममा साटिने चेली हुँ म, दिनरात गलीका आवाराहरूको जिस्काउने साधन हुँ म, आफ्नै आफन्तबाट असुरक्षित महसुस गर्ने व्यक्ति हुँ म, हो म यही समाजकी छोरी हुँ म। तिमीले कति पढेकी छौ त नानी, सोध्ने यहाँ कोही छैनन्। तिमीले के के काम जानेकी छौ त नानी, सोध्ने यहाँ हजारौँ छन्। तिमीले देखेका सपनाहरू के के छन् भनी सोध्ने यहाँ कसैलाई फुर्सद छैन। घर परिवार र जिम्मेदारीहरूमै अल्झिएर बसेका छन् पर्दाभित्र लुकेका यी सपनाहरू। कसैले छोयो मलाई, मैले भन्ने कसलाई? कसैले छोयो मलाई, मैले भन्ने कसलाई? आफ्नै परिवारमा भन्दा समाजबाट अपहेलित हुने भन्ने डर, कानुनको शरणमा पुग्दा कालो पट्टी बाँधी बसेको छ हाम्रो न्याय। भन्छन् छोरी सौभाग्य रे है, भन्छन् छोरी सौभाग्य रे है, देवी सम्मान घरकी लक्ष्मी रे भनी फेरि किन मानिन्छ उसैलाई अछुत, जब आइपुग्छ उसको महिनावारीको समय। मेरो पहिचान छोरी भनी दर्शाएको मेरो पहिचान। बिहे अघि बुबाको पहिचान मेरो पहिचान, बिहेपछि श्रीमानको पहिचान मेरो पहिचान। बिहे अघि बुबाको पहिचान मेरो पहिचान, बिहेपछि श्रीमानको पहिचान मेरो पहिचान। आज आफैलाई प्रश्न गर्छु म, आखिर कहाँ छ मेरो अस्तित्वको पहिचान? हिँड्दै गर्दाको लामो यात्रामा, हिँड्दै गर्दाको लामो यात्रामा गाँसिए धेरै नाताहरू। कसैकी श्रीमती त कसैकी बुहारी म, कसैकी श्रीमती त कसैकी बुहारी म, तर अन्त्यमा म त्यही छोरी। रातो साडी र सिन्दुर मेरो पहिचान, घर गृहस्थी मेरो संसार। जलिरहेका छन् मेरा इच्छा र आकाङ्क्षा, पोलिरहेका छन् मैले देखेका सपना। हो छोरी हुँ म, छोरी मेरो पहिचान। धन्यवाद।